तपाईँहरू पनि एउटा राजनीतिक दलको हैसियतले चुनावमा भाग लिने त बन्ने नै हुनुभयो। चुनावको तयारीहरू कसरी अगाडि बढिरहेछ?
मङ्गोल नेसनल अर्गनाइजेसन नेपालको राजनीतिमा कुनै पनि बेला जस्तोसुकै परिस्थितिमा मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र क्रान्तीयतालाई जीवित तुल्याउनको निमित्त जस्तोसुकै चुनौतीको सामना गर्नको निमित्त तयार भइराख्ने एउटा राजनीतिक सङ्गठन, राजनीतिक दल भएको हैसियतले यो आगामी 2082 साल फागुन 21 गतेको निमित्त अहिलेको अन्तरिम सरकारले घोषणा गरेको प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनको निमित्त हाम्रो चाहिँ व्याप्त मात्रामा तयारी भइराखेको छ। सङ्गठनले गर्नुपर्ने आन्तरिक निर्णयहरू, महत्त्वपूर्ण विषयमाथिको छलफल, यो सबै कुराहरूको तयारी चाहिँ मूलभूत रूपमा गरिराखेका छौँ र सङ्गठनको तर्फबाट मुलुकलाई निर्वाचनमय वातावरणतर्फ अगाडि बढाउनको निमित्त संवैधानिक आयोगहरूले राजनैतिक दल सम्मिलित विभिन्न किसिमका सर्वदलीय छलफल, बैठक र अन्तर्क्रियात्मक कार्यक्रमहरूमा समेत सहभागी हुँदै नेपालको बृहत नेपाली नागरिकहरूबाट अनुमोदित हुँदै उनै बृहत नेपाली नागरिकहरूको भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्यको निमित्त चाहिँ निरन्तर सङ्घर्षरत छ। यस मानेमा यो आगामी निर्वाचनको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन पूर्ण रूपमा तयार भएर लागिराखेको अवस्था छ। यसपालिको सर्वोच्च सभाको बैठक विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन माथि नै अब नेपालको बृहत नेपाली नागरिकहरूको अन्तिम आशा, नेपालको बृहत नेपाली नागरिकहरूको चाहिँ आउने भावी सन्ततिको उज्जवल र सुनिश्चित भविष्य निहित रहेको कुरा हामीले त्यसलाई ठहर गर्दै मूलत हामीले केही दिन पहिला सम्पन्न गरेको सङ्गठनको केन्द्रीय सर्वोच्च सभाको बैठक पनि निर्वाचन केन्द्रित र यो निर्वाचनबाट बृहत नेपाली नागरिकलाई कसरी अधिकतम मात्रामा हित गर्न सक्ने नीति तथा कार्यक्रमहरू ल्याउन सकिन्छ भन्ने विषयमाथि हामी घनीभूत रूपमा छलफल थियौँ। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना कालदेखि यसैको निमित्त सङ्घर्ष गरेको कि जनताले आफ्नो विवेकपूर्ण मत प्रयोग गरेर आफ्नो अभिभावक भनेको राजनैतिक रूपमा आफ्नो नेतृत्व छान्ने र चुन्ने व्यवस्थाको निमित्त नै हामी चाहिँ यो सङ्गठन विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले झन्डै 3.5 दशकको सङ्घर्ष पार गर्दै यहाँसम्म उभिन सफल भएको कारणले गर्दाखेरि पनि हामीले देशको सबै भूगोलमा रहेका नागरिकहरूलाई हिजो मुलुकमा रहेका जति पनि सत्तासीन राजनीतिक दलहरू थिए ती राजनीतिक दलको विकल्पमा र नेपालको बृहत नेपाली नागरिकहरूलाई हित गर्ने राजनीतिक दलको रूपमा खोजी, चर्चा, चासो बढेको कारणले गर्दाखेरि हामीले देशको 165वटा निर्वाचन क्षेत्रहरूबाट नै प्रत्यक्षबाट उम्मेदवारी दिनुपर्छ भन्ने हिसाबले हाम्रो अधिकतम कसरत भइराखेको छ र मोटामोटी चाहिँ निर्वाचन क्षेत्रहरूमा उम्मेदवारीको टुङ्गो लागिसकेको अवस्था छ भने केही सीमित निर्वाचन क्षेत्रहरूमा यति बेला चाहिँ हामीले त्यहाँको भूगोल, त्यहाँको स्थानीयवासीहरूको आवश्यकता, उनीहरूको चाहनालाई मध्यनजर गर्दै तदनुकूल सङ्गठनको तर्फबाट सबै निर्वाचन क्षेत्रबाट उम्मेदवार उठाउने गरेर चाहिँ हामीले अधिकतम कसरत चाहिँ गरिराखेका छौँ अहिले। मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले जति बेला देशमा यतिको सजिलोसँग स्वतन्त्र रूपले राजनैतिक अभ्यास गर्न पाइँदैन थियो, राजनैतिक भाषाहरू, शब्दहरू प्रयोग गरेर मुलुकमा त्यति बेला तत्कालीन अवस्थामा रहेका व्यवस्था र व्यवस्थाका ठेकेदारहरूको विषयमा आलोचनात्मक अभिव्यक्ति दिन पाइँदैन थियो, त्यो विषयमा लेख्न पाइँदैन थियो। त्यस्तो परिस्थितिमा महामानव डाक्टर गोपाल गुरुङज्यूले बृहत नेपाली नागरिकहरूलाई राजनैतिक रूपमा सचेत बनाउन सकियो मात्रै भने पनि राजनीतिक सचेतताको कारणले गर्दाखेरि नागरिकहरूले आफ्नो कुण्ठित भएको अधिकार चाहिँ उसले खोज्न सक्छ, त्यो खोजेर त्यसको अधिकारको उपयोग गर्नको निमित्त सङ्घर्ष पनि गर्न सक्छ। यस कारणले गर्दाखेरि जनतालाई बोल्ने अधिकार, स्वतन्त्रताको अधिकार भनेको लोकतन्त्र ल्याउनुपर्छ भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले आजभन्दा झन्डै 36 वर्ष पहिला उहाँले बोल्नुभएको केही कुराहरू, उहाँले लेख्नुभएका कुराहरूलाई चाहिँ टेकेर तत्कालीन पञ्चायत प्रशासनले डाक्टर गोपाल गुरुङज्यूलाई पक्रेर जेलभित्र त्यसलाई चाहिँ कैद गर्ने कोसिस भइसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 को दिनमा भद्रगोल जेलभित्र नै एउटा सङ्कल्प गर्नुभयो कि यो जेलको घेराभित्र कैद गर्न खोजेको मेरो विचारहरूलाई अब प्रस्फुटित गर्दै देशभरबाट चाहिँ एउटा किसिमको जागरण अभियान सुरु गर्नको निमित्त राजनीतिक दलको विकल्प छैन भन्ने हिसाबले पञ्चायतकालमै जति बेला राजनीतिक दलहरूमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाइएको थियो, त्यस्तो परिस्थितिमा भनेको प्रतिकूल परिस्थितिको बावजुद पनि उहाँले मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर ल्याउनु भयो। त स्थापना गरेर जेलबाट बाहिर आइसक्नु भएपछि नेपाली समाज राजनीतिक रूपमा अचेत थियो। यो सबै कुरालाई मध्यनजर गरेर हेर्दाखेरि राजनैतिक रूपमा, शैक्षिक रूपमा अलिक केही कदम अगाडि भएको देखिएको कारणले गर्दाखेरि त्यसको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालको सुदूर पूर्वमा रहेको झापा र विशेष गरी इलामको भूभाग रोजिसक्नु भए पछाडि मङ्गोल नेसनल अर्गनाइजेसनले सुरु गरेको त्यो सङ्घर्षको पाइलाको कुरा गरौँ, उहाँले सङ्कल्प गर्नुभएको अभियान अन्तर्गतको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको मुलुकको रूपमा देशलाई रूपान्तरण गर्नको निमित्त उहाँले गरेको सङ्घर्षमा पाइलामा पाइला मिलाउने, हैन, साथमा सहयोग दिने मान्छेहरू भएको हिसाबले पनि मामला डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवनभर एमएनओको तर्फबाट चुनाव लड्दा होस् या एमएनओलाई निर्वाचन आयोगले दल दर्ता नदिँदैखेरि स्वतन्त्रपूर्वक जनताको आवाज उठाउनको निमित्त निर्वाचनको मैदानमा जाँदा पनि इलाम जिल्लाबाट नै उहाँले चुनावी मैदानमा होमिनु भएको थियो, चुनावी मैदानबाट प्रतिस्पर्धा गरेर आउनुभएको अवस्था थियो। त मामला डाक्टर गोपाल गुरुङज्यूले जीवनको उतार्धमा पुग्ने बेलामा चाहिँ उहाँले सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्टज्यूलाई चाहिँ भनेर जानुभएको थियो कि मलाई चाहिँ अभावको बेलामा साथ दिने मान्छे, सहयोग गर्ने मान्छे, एमएनओलाई दर्ता गर्नेसम्म चाहिँ यहाँसम्म ल्याउनको निमित्त साथ दिने मान्छेहरू, देशलाई लोकतन्त्र गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त सारथीको भूमिका निर्वाह गर्ने मान्छेहरू चाहिँ इलामवासी नागरिकहरू हुन्। यस कारणले गर्दाखेरि मैले चुनाव आउँदै गरेको क्षेत्रमा चाहिँ त्यहाँ नयाँ पुस्ता तयार नभएसम्म चाहिँ भाइले नै त्यहाँनिर चाहिँ थाम्दै गर्नुपर्छ है भनेर मामला डाक्टर गोपाल गुरुङज्यूले जीवनको उतार्धमा सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई त्यो विषयमा दिशाबोध गराएर जानुभएको कारणले गर्दाखेरि चाहिँ गत 2079 सालमा सम्पन्न भएको प्रतिनिधि सभाको निर्वाचनमा पनि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूकै उम्मेदवारी रहेको थियो भने यसपालिको यो 2082 फागुन 21 गते हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचनमा पनि मामला डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको कुरा र त्यो क्षेत्रमा रहनुभएका सङ्गठनका पुराना अग्रज कार्यकर्ताहरूको माग बमोजिम यसपालिको निर्वाचनमा पनि सङ्गठनका वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू चाहिँ इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट नै उहाँको उम्मेदवारी रहने गरेर जिल्ला सभा इलामले, त्यहाँको स्थानीय सभाहरूले, कोशी प्रान्तीय सभाले र समग्र सङ्गठनको केन्द्रीय सभा सर्वोच्च सभाले समेत त्यही कुरालाई चाहिँ पास गरेर गएको कारणले गर्दाखेरि पक्कै पनि यसपालिको निर्वाचनमा इलाम जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1बाट सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू नै पुनः निर्वाचनको प्रतिस्पर्धाको मैदानमा जाने गरेर निर्णय भएको छ र सोही अनुसार श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि निर्वाचन लक्षित कार्यकर्ता भेटघाट कार्यक्रमलाई चाहिँ तीव्रता दिइसक्नु भएको कुरा चाहिँ तपाईँहरूले थाहा पाइराख्नु भएको छ।